त्यसकारण हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छौँ। दर्शकबिन, आज के हुँदैछ यो महत्त्वपूर्ण जानकारी पनि यहाँहरूलाई दिन गइरहेका छौँ र आगामी भाग कस्तो कन्डिसनमा आउनेछ त्यो बारेमा पनि यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला भन्न चाहन्छौँ। दर्शकबिन, अब बुहारी सिरियल कतातिर गइरहेको छ, आखिर शक्तिले किन यस्तो नयाँ चाल चालिरहेको छ, मुनालाई आफ्नो छोरा विक्कीसँग विवाह गर्ने भनेर चाहिँ शक्तिले विवाह होइन यो त नाटक मात्र भन्ने कुरा गरिसकेको छ भने यो कुरा दुर्गा आमाले चाल पाएपछि अब दुर्गा आमाले के गर्छन्, यो महत्त्वपूर्ण विषय पनि यहाँहरूको माझमा राख्नेछौँ। दर्शकबिन, अब रामले पनि विक्कीलाई त छोडिसकेका छन्, तर अब शक्तिका सम्पूर्ण गुन्डालाई रामले त्यत्तिकै छोड्ने छैनन्। राम कुनै पनि कुरामा हार मान्ने खालको व्यक्ति होइनन्। त्यसकारण पनि आजको यो रिभ्यू भिडियो एकदमै महत्त्वपूर्ण छ। आजको भिडियो निकै नै दमदार छ। त्यसकारण हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छौँ। दर्शकबिन, अब के होला त, अब साँच्चै विक्कीको विवाह मुनासँग होला या नहोला, यो विषय पनि निकै नै महत्त्वपूर्ण छ। यहाँहरूले एकदमै रुचाउनु भएको विषय छ। अब यदि रामले विक्की लगायतका गुन्डाहरू शक्तिहरूलाई धुलो चटाउनुपर्छ भन्ने यहाँहरूलाई लाग्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट र सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै यो भिडियोलाई निकै नै महत्त्वपूर्ण रूपमा हेरेर चाहिँ रामको जय होस् भनेर लेखेर हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एउटा लाइक अवश्य गरेर सपोर्ट गर्न नभुल्नुहोला। दर्शकबिन, राम यस्तो व्यक्ति हुन् कि जुनले जस्तो सुकै गुन्डाहरूलाई पनि परास्त गर्न सक्दछ। राम त्यही मध्येको एउटा यस्तो पात्र हो, विक्की जस्ता गुन्डाहरू र विक्कीलाई पनि परिचालन गर्ने विक्कीको बाउ शक्ति जस्ता गुन्डाहरूकै अगाडि आफूले पालेका गुन्डाहरूलाई शक्तिकै अगाडि चाहिँ रामले रामधुलाई गरेका छन्, अर्थात् सबक सिकाएका छन्। अब यो घटनाले कस्तो रूप लिएर लाग्छ यो विषयमा पनि हामी भलाकुसारी गर्न गइरहेका छौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसकारण पनि यहाँहरूले हाम्रो यो भिडियो हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव व्यक्त गर्न नभुल्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छौँ। यहाँहरूको सल्लाह सुझावलाई हामीले महत्त्वपूर्ण रूपमा लिएर चाहिँ फेरि विशेष कुराकानी यहाँहरूको माझमा गर्नेछौँ भन्न चाहन्छु। आजको भिडियो धेरै नै उत्कृष्ट छ। आज नेपाली टेलिसिरियल बुहारीको रिभ्यू भिडियोमा आज कस्तो छ भन्ने कुरा पनि यहाँहरूले सुरुमै कास्टिङबाट थाहा पाउनुभयो होला। आज हामीले राम र शक्तिबीचको द्वन्द्वलाई महत्त्वपूर्ण जानकारीको रूपमा यहाँहरूलाई प्रस्ट्याउन गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। दर्शकबिन, रामका परिवारलाई पटक पटक मार्नलाई, हतोत्साहित गर्नलाई चाहिँ शक्तिले आफ्नो छोरो विक्की र दुर्गा आमासँग मिलेर चाहिँ उनीहरूका साथमा गुन्डा परिचालन गरेका थियो। तर यो कुरा रामले हरेक पटक चाहिँ परास्त गर्दै उनीहरूको उक्त कदमलाई चाहिँ परास्त गर्दै दुर्गा आमा, विक्की लगायतका गुन्डाहरूको हरेक खेललाई ध्वस्त पार्दै रामले सशक्त भूमिका निर्वाह गर्दै आइरहेका थिए। दर्शकबिन, जब भनाइ छ नि कमिलाको प्वाख उम्रिसकेपछि त्यहाँ केही न केही घटना हुन्छ। आखिर बुहारी सिरियलमा त्यस्तै त्यस्तै घटना घटेको छ। दुर्गा आमा र विक्की मिलेर चाहिँ दुर्गा आमाले आफ्नी छोरी मुनाको विवाह विक्कीसँग गराउनलाई रामसँग ठुलो अर्को षड्यन्त्र गरिन्, तर त्यो पनि अब पुरा नहुने भएको छ। दर्शकबिन, यो सबै खेल खेलाउनुमा विक्कीको बाउ शक्तिको ठुलो हात रहेको प्रष्ट देख्न सकिन्छ। दर्शकबिन, राम र शक्तिबीचको द्वन्द्व विगत 16 वर्ष अगाडिदेखिको द्वन्द्व भएको देखिन्छ। दर्शकबिन, यो 16 वर्षको अवधिमा शक्तिका हरेक परिवारलाई चाहिँ रामले तहस नहस गर्दै आइरहेका छन् भने शक्तिलाई समेत दुई पटक जेल पठाइसकेका छन्। शक्तिको भाइ भक्तेलाई पनि मकाउदेखि नेपाल झिकाएर उनले जेलमा पठाएका हुन्। दर्शकबिन, राम त्यस्तो सशक्त पात्र हुन् जुन पात्रले हरेक घटनाक्रमलाई समेट्दै हरेक गुन्डाहरूको सामना गर्दै आफ्नो परिवारको जीवन रक्षा गर्दै चाहिँ उनले धेरै महत्त्वपूर्ण कामहरू गर्दै आइरहेका छन्। समाज र आफ्नो हितको लागि मात्रै काम गर्ने व्यक्ति हुन् राम। दर्शकबिन, रामले आफ्नो श्रीमती कमलालाई पटक पटक मार्न आउने गुन्डाहरूलाई पनि परास्त गरेका हुन्। दर्शकबिन, दुर्गा आमाले हरेक पटक रामको परिवारमाथि किन यति घिनलाग्दो खेल खेलिरहेकी छिन्, त्यो महत्त्वपूर्ण कुरा पनि हामीले यहाँहरूलाई भिडियोको अन्त्यसम्म जानकारी गराउने प्रयत्न गर्नेछौँ। दर्शकबिन, शक्तिले त रामप्रति हरेक पटक घृणित खेल खेल्दै आइरहेको छ, तर पनि लास्ट टावरमा आउँदै सधैँ रामले सबक सिकाएका छन्। दर्शकबिन, त्यही कारण नै शक्ति 16 वर्षको दौडानमा दुई पटक जेल परिसकेको छ। शक्तिको प्रेमिकालाई पनि रामले पाखुरामा गोली हानेका थिए र गोली लागेर चाहिँ घाइते भएर पनि जेल जानु परेको थियो। रामले भन्दा पनि पुलिसले चाहिँ शक्तिको श्रीमतीलाई गोली हानेको थियो। एउटा अपराधी कार्यमा संलग्न व्यक्तिलाई रामको सहायतामा चाहिँ प्रहरीद्वारा उसलाई नियन्त्रणमा लिने क्रममा चाहिँ गोली हानेर प्रहरीले आफ्नो साथमा नियन्त्रणमा लिएर चाहिँ कारबाही अगाडि बढाएको थियो। दर्शकबिन, यो एकदमै महत्त्वपूर्ण कुराकानी छ, त्यसकारण पनि यहाँहरूले हामीलाई हेरेर हाम्रो यो रिभ्यू भिडियो हेरेर चाहिँ धेरै नै महत्त्वपूर्ण जानकारीहरू थाहा पाउन सक्नुहुनेछ। बुहारी सिरियल र राम कमला मुनालाई माया गर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकले हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर च्यानलमा कमेन्टमा राम कमला र मुना लेख्न पनि नबिर्सिनुहोला भन्न चाहन्छौँ। दर्शकबिन, यदि हाम्रो यो भिडियो मन परेको खण्डमा हामीलाई एउटा मिठो कमेन्टका साथै च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न पनि यहाँहरूले नभुल्नुहोला भन्न चाहन्छौँ। आजको भिडियो एकदमै महत्त्वपूर्ण छ, विशेष छ, त्यसकारण पनि यहाँहरूले हाम्रो यो भिडियोलाई नछोटाइकन स्किप नगरिकन हेरेर साथ दिनुहुनेछ भन्ने ठुलो आशा र विश्वास लिएका छौँ। दर्शकबिन, रामले विक्कीलाई अपहरण गरेर गल्ती गरे कि ठिक गरे? दर्शकबिन, यदि रामले विक्की जस्तो अपराधी गुन्डालाई अपहरण गरेर ठिक गरे भन्ने लाग्छ भने हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब र कमेन्टमा राम लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, जब आफ्नी बहिनी सुशीलालाई अपहरण गरिसकेपछि रामले शक्तिका हरेक गुन्डालाई तहस नहस बनाएका छन्। विक्की लगायत हरेक गुन्डालाई चाहिँ तहस नहस बनाएर उनले कारबाही गरेका छन् भने लास्टमा आएर चाहिँ शक्तिको छोरो विक्कीलाई आफैले अपहरण गरेर चाहिँ हरिकाकाको गोठमा ल्याएर चाहिँ उनले सबक सिकाएका छन्। दर्शकबिन, शक्ति जस्तो अपराधीलाई पनि पटक पटक कारबाही गर्न सफल भएका राम यो खेलमा भने के हुन्छन् त? तपाईँहरूको विचारमा के छ जानकारी? सो बारेमा पनि यहाँहरूले आफ्ना महत्त्वपूर्ण भनाइहरू हामीलाई कमेन्ट मार्फत राखेर जानकारी दिन सक्नुहुनेछ। दर्शकबिन, राम त्यस्तो पात्र हुन् जसले कहिले पनि अरूको अहित र अरूको खिलाफमा काम गर्न जानेको छैन। उनले जहिले पनि गाउँले समाजको भलो हुने मात्रै काम गरेको कारण पनि सबैको हाई हाई भइरहेका व्यक्ति अहिले अचानक किन गाउँलेसँग विवादित भएका छन् त? यो महत्त्वपूर्ण विचार पनि यहाँहरूको माझमा हामीले समेट्नेछौँ भन्न चाहन्छु। दर्शकबिन, यो एकदमै ताजा महत्त्वपूर्ण अपडेट हो, त्यसकारण पनि यहाँहरूले हाम्रो भिडियोलाई नछुटाइकन हेरेर साथ सपोर्ट सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकबिन, रामले सम्पूर्ण गाउँलेहरूलाई भन्दैछन्, यो मेरो अर्थात् रामको मात्रै लडाइँ होइन, यो सम्पूर्ण गाउँलेहरूको लडाइँ हो। त्यसकारण शक्ति जस्तो शक्ति एउटा मामुली गुन्डा त होइन, तर यो शक्तिको शक्ति चाहिँ तिमी हामी सबै मिलेर चाहिँ परास्त गर्नुपर्छ भनेर रामले गाउँलेहरूलाई भनिएका छन्।
तर रामको यो कदमदेखि गाउँलेहरू तर्सित भएका छन्। शक्ति जस्तो अपराधी, शक्ति जस्तो एउटा नामुद गुन्डाको छोरालाई चाहिँ अपहरण गरेर रामले ठिक गरेनन् भन्ने कुरो चाहिँ गाउँलेहरूले गरेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई के कस्तो लाग्छ त? रामले शक्तिको छोरो विक्कीलाई अपहरण गरेर ठिक गरे कि बेठिक गरे? मलाई त मेरो विचारमा त रामले एकदमै राइट, एकदमै ठिक गरेका छन्। तर तपाईँहरूको विचार के छ त? तपाईँहरूको आफ्नो मनमा लागेका जिज्ञासा र गुनासाहरू तपाईँहरूले हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। दर्शकवृन्द, शक्तिको पुत्र अर्थात् विक्कीलाई रामले सबक सिकाएर धेरै राम्रो काम गरेका हुन्। यदि आफ्नी बहिनी सुशीलालाई अपहरण नगरेको भएदेखि सायद रामले विक्कीलाई त्यति चाँडै आफ्नो नियन्त्रणमा लिएर चाहिँ कारवाही गर्ने थिएनन्। तर जब विक्कीले आफ्ना गुन्डाहरू पठाएर सुशीलालाई घाँस काट्न गएको ठाउँबाट अपहरण गरेर चाहिँ जब जङ्गलमा लान्छ, जब तारभिरको जङ्गलमा लिएर जाँदाखेरि चाहिँ रामले सो कुरा थाहा पाएर विक्कीका हरेक गुन्डाहरूलाई रामधुलाई गर्छन्। दर्शकवृन्द, रामले रामधुलाई गरेको देखेर, सबक सिकाएको देखेर म चाहिँ धेरै नै खुसी भएको छु। यहाँहरूलाई पनि मलाई जस्तै खुसी लागेको छ भने भिडियोलाई लाइक गरेर कमेन्टमा राम लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तपाईँहरू भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला, नछुट्नुहोला र भिडियो हेर्न नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकवृन्द, विक्की शक्तिहरूको र रामको युद्ध विगत 16 वर्षदेखि निरन्तर लडिरहेको छ, चलिरहेको छ। आखिर किन त? पात्र भने हरेक छन्, फरक छन्, तर कारण कारक भने एउटै। सो बारेमा पनि महत्त्वपूर्ण जानकारी यहाँहरूलाई गराउन गइरहेका छौँ। त्यसकारण पनि हाम्रो यो भिडियो एकदमै महत्त्वपूर्ण बनेको छ। आजको यो महत्त्वपूर्ण भिडियो चाहिँ यहाँहरूले हेरेर साथ, सपोर्ट अनि सल्लाह र सुझाव दिन नभुल्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकवृन्द, त्यो कारण के हो त? यदि रामको परिवार र शक्तिको परिवार बिचको द्वन्द्व के हो? के कारणले चाहिँ रामप्रति यति घृणा पैदा भएको छ शक्तिलाई? के कारणले चाहिँ शक्तिले रामको परिवारलाई सिद्ध्याउन खोजिरहेको छ? यो एकदमै महत्त्वपूर्ण विचार छ। दर्शकवृन्द, आफ्नो मनमा लागेका जिज्ञासा र गुनासाहरू यहाँहरूले कमेन्ट मार्फत राखेर आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ भन्न चाहन्छु। आफ्नो मनमा लागेका जिज्ञासा र गुनासाहरूले यहाँहरूले राख्नुभयो भने हामीलाई पनि धेरै कुरा सहज हुन्छ र यहाँहरूको जिज्ञासालाई कमेन्ट मार्फत आएको जिज्ञासाहरूलाई हामीले रिभ्यू भिडियो मार्फत महत्त्वपूर्ण जानकारी प्रदान गर्ने कोसिस गर्नेछौँ। विगत 16 वर्षदेखिको द्वन्द्व युद्ध अब कहिले समाप्त हुन्छ त? यो खेलको अन्त्य आखिर रामले गर्न सक्छन् कि सक्दैनन्? तपाईँहरूलाई के लाग्छ? यदि यो खेलको अन्त्य रामले गर्न सक्छन्, यो खेलको अन्त्य चाँडै नै हुनुपर्छ र भक्ति शक्ति दुर्गामा विक्की जस्ता अपराधीहरूलाई कानुनी कठघरामा पनि छिट्टै नै उभ्याउनु पर्छ भन्ने यहाँहरूलाई लाग्छ भने आफ्नो मनको विचार र भावनाहरू कमेन्ट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, आखिर पात्र चेन्ज भए, फरक भए पनि आखिर घटनाक्रम र कारण चाहिँ एउटै। त्यो आखिर त्यो कारण के होला त? यो मैले पनि बुझ्न नसकेको कुरा यहाँहरूले बुझ्न सक्नुभएको छ कि छैन? म यहाँहरूलाई यो कुराको प्रश्न पार्न चाहन्छु। त्यसकारण यो भिडियो महत्त्वपूर्ण छ र हाम्रो भिडियोलाई नछुटाइकन, स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ, सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला, नछुट्नुहोला, अर्थात् नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकवृन्द, रामले यति बेला गाउँलेहरूलाई सम्पूर्ण कुराको विस्तृत जानकारी दिन गइरहेका छन्। रामले भनिरहेका छन्, विक्की निकै नै शक्तिशाली बाउको छोरा हो। तपाईँहरू यो कुरा बुझ्न चाहनुहुन्छ भने म यो घटनाक्रमलाई पनि विस्तृत रूपमा तपाईँहरूलाई बुझाउन चाहन्छु भनेर रामले सम्पूर्ण गाउँलेको अगाडि यो कुरा बताउन चाहेका छन्, बताउन खोजेका छन्। दर्शकवृन्द, गाउँलेहरूको प्रतिक्रिया के हुनेछ त? यो महत्त्वपूर्ण जानकारी पनि यहाँहरूलाई मैले गराउने नै छु। दर्शकवृन्द, जब रामले विक्की महाअपराधी गुण्डा शक्तिको छोरो हो भनिसकेपछि सबैको नाकबाट, सबैको जिउबाट पसिनाको धारा छुटेका छन्। दर्शकबिन, आखिर शक्ति त्यति शक्तिशाली गुण्डा हो भन्ने कुरा सम्पूर्ण गाउँलेलाई थाहा भइसकेको छ। दर्शकबिन, गाउँलेहरू सबैको सातो शक्तिले खिचिसकेको छ। तर पनि राममा यति आँट, यति आत्मविश्वास र यति भरोसा किन छ त? यो महत्त्वपूर्ण जानकारी पनि यहाँहरूलाई अवश्य गराउने नै छौँ। दर्शकबिन, सम्पूर्ण गाउँलेको यति बेला सातो गएको छ रामले शक्तिको नाम लिँदाखेरि। आखिर शक्ति को हो त? शक्ति के कारणले शक्ति बन्यो? कस्तो खालको अपराधी हो? कस्तो खालको अपराधी, महाअपराधी गुन्डा हो त शक्ति? यो बारेमा पनि यहाँहरूलाई प्रश्न पार्न गइरहेका छौँ। हाम्रो भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण भिडियोलाई नछुटाइकन हेरेर साथ दिनुहोला। दर्शकबिन, रामले सम्पूर्ण गाउँलेका अगाडि भनिसकेका छन्, शक्तिको छोरा विकी हाम्रो गाउँमा मुनासँग विवाह गर्न भन्दा पनि हामीसँग बदला लिनको लागि, यो गाउँलेहरूसँग बदला लिनको लागि विकी यहाँ प्रवेश गरेको हो। शक्तिले हाम्रो गाउँमा चाहिँ व्यक्तिलाई मुनासँग विवाह गर्न भन्दा पनि हामीहरूसँग बदला लिनको लागि पठाएको भन्ने कुरा रामले सम्पूर्ण गाउँलेहरूलाई प्रश्न पारिसकेका छन्। तर सम्पूर्ण गाउँलेहरूको सातो गइरहेको छ। दर्शकबिन, तपाईँहरू यो विचार, यो कुरामा के भन्न चाहनुहुन्छ? यदि रामको यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एउटा लाइक र च्यानलमा कमेन्टमा गएर चाहिँ राम, कमला र मुना लेख्न नभुल्नुहोला, अर्थात् नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, सम्पूर्ण गाउँलेहरू यति बेला डराएको अवस्था छ। रामको परिवारदेखि लिएर सम्पूर्ण गाउँलेहरू यति बेला शक्तिको नाम लिने बित्तिकै सम्पूर्ण गाउँलेहरू डराएका छन्। आखिर किन डराए त? आखिर शक्ति किन यस्तो च्याद्रो गुन्डा हो भन्ने कुरा सबको सातो लिइरहेको छ दर्शकबिन। तर भने राम कति पनि डराएका छैनन्। दर्शकबिन, गाउँलेहरू र आफ्नै श्रीमती कमलाले पनि शक्तिको छोरा विक्कीलाई छोडेर माफी माग्नलाई आग्रह गरेका छन्। तर पनि रामले भने यो कदमलाई माफी नमाग्ने तर विक्कीलाई चाहिँ आफ्नो नियन्त्रणबाट छोड्ने वचन दिएका छन्। दर्शकबिन, अब के होला, यो घटनाले कस्तो रूप लिला त? यो महत्त्वपूर्ण विषयमा यहाँहरूको माझमा भलाकुसारी गरेर यहाँहरूलाई धेरै नै महत्त्वपूर्ण जानकारी गराउने, जानकारी यहाँहरूको माझमा पुर्याउने कोसिस गरेको छु। दर्शकबिन, यिनै महत्त्वपूर्ण विचारको साथ आज हामी यस भिडियोको अन्तिममा आइपुगिसकेका छौँ। प्रस्तुत गरेको हाम्रो भिडियो सामग्रीमा यदि तपाईँहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा हाम्रो कमेन्ट बक्समा गएर लेखी पठाउन सक्नुहुनेछ। दर्शकबिन, दैनिक रूपमा हामीले प्रस्तुत गर्ने रिभ्यू भिडियो सामग्री हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक अवश्य गरेर साथ दिनुहोला। साथै राम, कमला र मुना लेखेर हामीलाई सपोर्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आजको महत्त्वपूर्ण विचारहरू तपाईँलाई के कस्तो लाग्छ, मनमा लागेका जिज्ञासा र गुनासाहरू हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त, धन्यवाद।